पुराणम ब्रह्म संहितम। यो ब्रह्म संहिता हो, वेद हो भागवत। इतिहासम पुराणम च पञ्चमो वेद उच्यते। यो पाँचौं वेद हो। भागवतको विषयमा कति छन् कति छन्। सर्ववेदान्त सारम हे श्री भागवतम इष्यते। सारा वेदान्त, वेद वेदान्त उपनिषदको सार पनि श्रीमद्भागवत महापुराण हो। अनि भागवत पढेपछि अरू पढ्नु पर्दैन। यसै कारणले भने, यस कारणले भागवत सारा श्रुतिको, सारा वेदान्तको, चारै वेदको, सारा उपनिषदको, सारा धर्मग्रन्थको सार निचोड। सारम सारम समुद्धृत। यहाँ सार सार निकालेर राखिदिनु भयो। सार भनेको के हो? दुध। दुधको के भयो? दही। दहीलाई के गरियो? मन्थन गरियो। मन्थन गरेर के निक्ल्यो? नुहाउने मखन। मखनलाई पनि के गरियो? उमालियो, पकाइयो। अनि पकाइयो, खारेको घिउ निक्ल्यो। हामीले प्राप्त गर्नु त्यही खारेको घिउ हो कि होइन? हो कि होइन? तर परिश्रम त घाँस काट्दादेखि सुरु गरियो, गोबर सोर्दा पनि गरियो, गाई खोले पकाउँदा पनि गरियो। यी सारा प्रपञ्च गर्दै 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 जाँदाखेरि साध्य वस्तु के रहेछ? केवल साध्य वस्तु त के थियो? एउटा घिउ मात्रै थियो नि। हाम्रो लक्ष्य घिउलाई मात्रै हो, मैलाई पनि होइन, अर्को कुरा पनि होइन। तर त्यो प्रक्रियामा कति कुरा पार गरेर आउनुभयो, घिउ प्राप्त होइन। यसै गरी प्रक्रिया, अनेक प्रक्रिया पार गर्दै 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 सारा धर्मग्रन्थको सार यही श्रीमद्भागवत हो, जो आज हामी सुन्न बसेका छौँ। अब यो सुनेपछि अरू सुन्नु पर्दैन। भागवत सुनेपछि सुन्न बाँकी रहँदैन फेरि। भगवानलाई जानेपछि जान्न बाँकी रहँदैन, भागवत सुनेपछि सुन्न बाँकी रहँदैन। यो वेदैले भन्छ, एतद्ज्ञेयं नित्यमेवात्मसंस्थं नातः परं वेदितव्यं हि किञ्चित्। नातः परं वेदितव्यं हि किञ्चित्। निश्चय नै यो कुरा जानेपछि जान्न बाँकी केही रहँदैन। के के जानेपछि? एउटा भगवान, एउटा म, एउटा मेरी भगवानकी माया। यी तिनवटा कुरा जानेपछि केही जान्न बाँकी संसारमा रहँदैन। यति कुरा जानेपछि जान्नु केही छैन। यति कुरा जानेपछि जान्न केही छैन।
छैन। यति कुरा जानेपछि जान्नु केही छैन। यति कुरा जानेपछि जान्नु केही छैन। यति कुरा जानेपछि जान्नु केही छैन।
एउटा परमात्मा, एउटा जीवात्मा, एउटा माया। एतद् ज्ञेयं नित्यमेवात्मसंस्थं।
जय होस्।
एउटा जीवात्मा म को हुँ यो ज्ञान गर, यो जगत के हो त्यो जान्न, यो जगत र यो जीवको आश्रयस्थल परमात्मा के हो यो जान। यसलाई भन्छ तत्त्वत्रय। तत्त्वत्रय। जीव माया ब्रह्मलाई तत्त्वत्रय भन्छन्। जीव माया ब्रह्म
तत्रत्रय भन्छन्।
भोक्ता भोग्य प्रेरक पनि यिनैलाई नै भन्छन्। प्रेरक पनि यिनैलाई नै भन्छन्। यति कुरा जानेपछि केही जान्नु छैन।
यति कुरा जानेपछि केही जान्नु छैन।
यति कुरा जानेपछि वेदान्त र दर्शनले यही कुरा भन्छ।
वेदान्त र दर्शनले यही कुरा।
दर्शनले यही। भगवानलाई जानेपछि केही जान्न बाँकी रहन्छ?
जय होस्।
निरस्त साम्य दिशय नरादशा। भगवानलाई जानेपछि अरू केही जान्ने बाँकी रहँदैन। किन? न तत्समस्ताभ्यधिकश्च दृश्यते। ऊभन्दा ठुलो भए पो जान्नु, ऊभन्दा ठुलो संसारमा अर्को भए पो जान्नु, भगवानभन्दा ठुलो वस्तु छँदै छैन। त्यसले अब जान्ने कुरा पनि छैन। त्यसले भगवानलाई जान, भगवानकी बदमासी मायालाई जान, अनि बदमासी माया र भगवानका बिचमा खडा भएको जीवात्मालाई जान, यी तीनटा कुरा जानेपछि जान्न केही छैन। राधे राधे। त्यसै भागवत पढेपछि, भागवत जानेपछि जान्न केही बाँकी रहँदैन। त्यही भएर विद्वानले भने विद्यावताम भागवते परीक्षा। तिमी विद्वान हौ, त्यसको परीक्षा भागवतद्वारा थाहा हुन्छ। तिमी विद्वान हौ कि होइन भन्ने कुरा मतलब भागवतको कथाबाट थाहा हुन्छ। त्यस कारणले भागवत त्यस्तो वस्तु आमा बा, भागवत पढेपछि केही पढ्नु पर्दैन, सुन्नु पर्दैन, केही जान्नु पर्दैन, देवता खोज्नु पनि पर्दैन। यहाँले यस्तो ग्रन्थ भागवत तपाईँहरू सुन्न बस्नु भएको छ। हामी व्यास भगवानलाई प्रणाम गरौँ, परमहंस शुकदेव स्वामीलाई प्रणाम गरौँ, ब्रजेश्वरी राधारानी प्रिया प्रीतम राधा माधवलाई कोटि कोटि वन्दना गर्दै अब कथा त अथाकथा भन्ने हो कथा, तर पनि म तपाईँलाई संक्षिप्त रूपमा निवेदन गर्छु। अब भागवतको परिभाषा बुझिसक्नु भएको छ, धेरैपल्ट भनेको यसलाई दोहोऱ्याइरहनु पर्दैन। यो भागवत भनेको भगवता इमे भागवता, जो भगवानको हो, परमात्माको हो, जहाँ भगवानको चरित्र छ त्यसको नाम हो भागवत। ए भगवत भक्ता ते भागवता तेषां चरितम भागवत। जो भगवानको भक्त हो त्यसलाई भागवत भनिन्छ। रामानुज सम्प्रदायमा भक्तहरूलाई भक्त भागवत भन्ने चलन छ, भागवतहरूको दर्शन भयो भने। त भागवत भनेको भगवानको भन्ने पनि अर्थ हो, भागवत भनेको भगवानका भक्तको पनि अर्थ हो। भागवतमा दुईटै चरित्र छन्, भगवानको जहाँ चरित्र त्यहाँ भक्तको चरित्र सँगसँगै जोडिएको छ। नदीका दुईटा धार सँगसँगै हुन्छन्, त्यही गरी यहाँ भगवानका भक्तको र भगवानको चरित्र साथ साथै छ। जहाँ भगवानको प्रसङ्ग आयो भक्त खडा भइहाल्छ, जहाँ भगवानको प्रसङ्ग आयो त्यहाँ भक्त खडा भइहाल्छ, जहाँ भक्तको प्रसङ्ग आयो त्यहाँ भगवान खडा भइहाल्नुहुन्छ। उद्धव भक्त निक्ले भगवान खडा, प्रहलाद भक्त निक्ले भगवान खडा, कुन्ती भक्त निक्ले भगवान खडा, द्रौपदी भक्त निक्ले भगवान खडा, पाण्डव भक्त निक्ले भगवान खडा। ल हेर्नुहोस्, यहाँले जहाँ भगवान र भक्तको चरित्र साथ साथै प्रवाहित हुन्छ त्यसको नाम के रहेछ? भागवत। भको अर्थ भगवान हो, गको अर्थ गति, वको अर्थ वैराग्य हो, तको तरण तारण। सात्विक अर्थ यो पनि हो। अब आउनुहोस् अगाडि, भगवान वासुदेवलाई प्रणाम गर्दै स्तुति गर्नुहुन्छ। जन्माद्यस्य यतोऽन्वयादितरत सार्थेष्वभिज्ञ स्वराट् तेने ब्रह्महृदय आदि कवये मुह्यन्ति यत्सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। अब यहाँ अहिले संसारमा दुईटा मत चलेका छन्, दुईटा मत याद गर्नुहोला। यसमा धेरै मत त छन्। शाङ्कर सिद्धान्त एउटा, यो अद्वैत मत भयो, अनि वैष्णव सिद्धान्त यो द्वैत मत भयो। आफ्नो पहिचानका लागि कसैले अद्वैत भने, कसैले द्वैत भने, कसैले विशिष्टाद्वैत भने, कसैले भेदाभेद भने, कसैले अचिन्त्य भेदाभेद भने, तर जम्मै मत दुईटा हुन्, एउटा द्वैत एउटा अद्वैत, यति मात्रै। अब एउटा थरीको विचार छ, यो परमात्मा र जीवात्मा एउटै वस्तु हो भन्ने छ। यो जीवात्मा तपाईँ र भगवान एउटै वस्तु हो, दुईटा छैन, यसलाई भनिन्छ अद्वैत। अर्को छ होइन होइन, जीवात्मा अलग वस्तु हो, भगवान अलग वस्तु हो, यो द्वैतवाद। अब यहाँ भगवान नै जीवात्मा भएको भन्ने एक थरीको विचार छ भने व्यासजीको विचार छ जीवात्मा भगवान जीवात्मा भएको होइन है भन्ने विचार छ। उहाँ भन्नुहुन्छ हेर संसारका मान्छे हो, यो सारा जगत भगवानबाट उत्पत्ति भयो भन्नुहुन्छ। के भयो अरे? उत्पत्ति भयो, प्रकट भयो। यतो वा इमानि भूतानि जायन्ते येन जातानि जीवन्ति यत् पर्यन्त विसंविशन्ति। यो संसार भगवानबाट प्रकट भयो। कसरी प्रकट भयो? एउटाले भन्यो भगवान आफै जगत बन्नुभयो। राधे राधे।
एउटाले भने भगवानका पेटमा जगत थियो प्रकट भयो भन्ने, हेर्नु झगडा। एउटाले भन्यो भगवान आफै जगत बन्नुभयो फ्याट्टै, जसरी दुध दही बन्नु आफै, त्यसै भगवान आफै जगतमा परिणत हुनुभयो भन्नु। अर्काले होइन, महाप्रलयमा भगवानका महोदरमा पेटमा जगत थियो, भगवानले सङ्कल्पद्वारा पेटबाट जगत बाहिर निकाल्नु। प्रजा सृज यथा पूर्वं भागवतमा याश्च मय्यनुसेरते। हे ब्रह्माजी, मेरा पेटमा महोदरमा यहाँ सारा जीवहरू जगत छ, यसलाई तिमी प्रकट गर्दै भन्नुभयो। यस कारणले भगवानका पेटमा यो जगत बसेको हुँदो रहेछ एउटा कुरा। यस कारणले जगत नित्य हो, भगवान नित्य हो, भगवान जगत बनेको होइन भन्ने पनि एक थरी सिद्धान्त छ। चाहे जे होस्, भगवानबाट यो जगत सारा सृष्टि भयो। ब्रह्माजीलाई प्रकट गर्नुभयो, ब्रह्माजीलाई ज्ञान भएन, चार वेदको भगवानले आफै ज्ञान दिनुभयो। आदि कवये मोह्यन्ति, ब्रह्माजी पनि मोहित हुनुभयो र भगवानले ब्रह्माजीका हृदय कमलमा प्रवेश गरेर वेदको ज्ञान दिनुभयो। भगवान कस्तो हुनुहुन्छ भन्दा स्वयं प्रकाशित हुनुहुन्छ। गीतामा भनेको छ स्वतेजसा विश्वमिदं तपन्तम। स्वतेजसा आफ्नै तेजद्वारा सम्पूर्ण जगतलाई भगवान प्रकाशित गर्नुहुन्छ। धाम्ना स्वेन सदा निरस्तकुहकम। भगवान सधैँ अन्धकारलाई हटाएर, अविद्यालाई हटाएर, अज्ञानलाई नाश गरेर आफ्नो स्वप्रतिष्ठामा विराजमान हुनुहुन्छ। कसैको आश्रय भगवानलाई चाहिँदैन। भगवान आफै प्रकाशमय हुनुहुन्छ। यस्ता भगवान श्याम सुन्दरलाई म मेरो हृदय रूपी सिंहासनमा राखेर ध्यान गर्छु, धीमहि म ध्यान गर्छु। त्यो परमात्मा सत्य स्वरूप छ, असत्य स्वरूप होइन। भगवान सत्य स्वरूप छ। सत्य माने नित्य, ऊ नित्य छ। सत्य भनेको के भन्छ? नित्य। सत माने नित्य रहनेलाई सत भनिन्छ। असत वस्तु नित्य रहँदैन, यो शरीर असत हो, रहँदैन, यसलाई सत कसले भनेको छ राख्छ। जीवात्मा सत हो, ऊ सधैँ रहन्छ। यस कारणले यस्तो परम सत्य भगवान सच्चिदानन्द घन श्रीकृष्णलाई म के गर्छु? अनवरत ध्यान गर्छु। ल, यहाँ द्वैत सिद्धान्त आयो। म के गर्छु अरे? ध्याता र ध्येय। ध्याता जीवात्मा, ध्येय ब्रह्म परमात्मा, दुईटा भयो भएन नि? सत्यम परम धीमहि। यस्ता परमात्मालाई म ध्यान गर्दछु। यो संसारमा त्यो भगवान छोडेर सबै अधर्म हुन् भन्नुहुन्छ भागवत। अगाडि वेदव्यास भन्नुहुन्छ धर्म प्रोज्झित कैतवोत्र परमो निर्मत्सरां सतां। भगवानको चरणकमलको भक्ति छोडेर अरू सबै असत वस्तु हुन्। एउटै मात्रै परम श्रेष्ठ धर्म हो भगवान श्रीकृष्णको भक्ति। को धर्म सर्वधर्म भवतः परमो मत किम जप मुच्यते जन्तु जन्म संसार बन्धना। यो संसारको बन्धनबाट के गरेर मनुष्य मुक्ति हुन्छ, कुन धर्मको ग्रहण गरेर मुक्ति हुन्छ, यो बताइदिनु हो। त्यो धर्म के हो? परम धर्म, निष्कपट धर्म के हो, कैतव रहित धर्म के हो, त्यो बताइदिनु भन्दाखेरि वासुदेव परो धर्मो वासुदेव परागति। भगवान वासुदेवको भक्ति नै परम धर्म हो, श्रेष्ठ धर्म हो। परम माने परमात्माको धर्म। संसारको धर्म त खानु, सुत्नु, मोजमज्जी गर्नु, धन सम्पत्ति कमाउनु, द्रव्य सङ्ग्रह गर्नु, नाम प्रतिष्ठा आदिको अपेक्षा गर्नु, यो सांसारिक धर्म हो। यहाँसम्म त भागवतले बडासो धर्म पनि सांसारिक धर्म मान्नुभएको छ, यसले काम दिँदैन। यहाँले धर्म मदात्मकम भागवतमा धर्म त मेरो हो, मलाई जान्नु धर्म हो। यधर्मस्तद विपर्यय, यतिदेखि परत्र सारा अधर्म हुन्। केवल भगवानलाई जान्नु धर्म, अरू के हुन्? सारा अधर्म। के अधर्म माने सबै धर्म परिवर्तनशील छन्, तर एउटा धर्म अपरिवर्तनीय छ, त्यो के हो? भगवान। भगवान परिवर्तन हुँदैन। त्यसले हाम्रो सम्बन्ध कहिल्यै परिवर्तन नहुने सम्बन्ध भगवानसँग छ। त्यही भएर सुबालोपनिषदमा भनेको छ, दिव्य देव एको नारायण माता पिता भ्राता निवास शरणं सुहृद गति, यति सम्बन्ध छन् भगवानसँग हाम्रो। त्यही भएर ब्रह्मसूत्रले भन्यो अंशो नाना विपदेशा भन्नुभयो, एउटा सूत्र छ। नाना नाना भनेको धेरै होइन, हाम्रो भगवानसँग नाना सम्बन्ध छ। यी दुईटा बसेका काका काकी होइन, तपाईँले तपाईँको श्रीमतीलाई आमा भन्नु त बाउलाई आफ्नो बुढालाई खुसी हुन्छ। अब आमाले एक केटा के छ भन्नु त एकपल्ट, एक केटा के छ खबर भन्नु त, बाउलाई के भन्नु, अहिले राति लानुहुन्छ। बुढाको बुढो नै मात्रै सम्बन्ध, बुढीको बुढी नै मात्रै सम्बन्ध हुन्छ, तर अरू सम्बन्ध त्यहाँ लाउन पाइँदैन। तर भगवानमा त भगवानलाई पति भने पनि भयो, भगवानलाई पुत्र भने पनि भयो, भगवानलाई मालिक पनि भने भयो, अरे भगवानलाई दास बनाए पनि भयो। राधे राधे। अहम भक्त पराधीन, भगवान आफै भन्नुहुन्छ म भक्तको दास हुँ। दास भएर के गर्नुहुन्छ हजुर भगवान? अनुव्रजाम्यहम नित्यम, म लुहुर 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 पछि पछि कुद्छु भन्नुहुन्छ भगवान अर्जुनलाई, उद्धवलाई। भगवान के गर्नुहुन्छ अरे? भगवान दास भएर भक्तको पछि पछि कुद्नुहुन्छ। त्यसले हामी मालिक बन्न पनि पाइन्छ त्यहाँ, भगवानलाई दास बनाउन पनि पाइन्छ त्यहाँ, भगवानलाई पति बनाउन पनि पाइन्छ। त्वमेव माता सधैँ भन्छौँ त, स पिता त्वमेव। एउटा भगवान माता पिता हुन्छन्, भगवानले साई कहीँ लानुहुन्छ र आमा भनेको, तर भन्छौँ हामी। त्वमेव विद्या द्रविणम त्वमेव। ल हेर्नु, हाम्रो सबै सम्बन्ध कोसँग रहेछ? एउटा भगवानलाई पति मान्न पाइयो, पत्नी मान्न पाइयो, स्वामी मान्न पाइयो, काका मान्न पाइयो, बाउ मान्न पाइयो, भ्राता मान्न पाइयो, दाजु मान्न पाइयो, पुत्र मान्न पाइयो, गति मान्न पाइयो, सखा मान्न पाइयो। हे कृष्ण हे यादव हे सखेती। एउटा भगवानसँग कति सम्बन्ध रहेछ अरे? अनन्त सम्बन्ध। मान्छेसँग एउटै सम्बन्ध मात्र, एउटै सम्बन्ध, अरू लाउन पाइँदैन। यही कुरो गीताले पनि भन्छ, गते भरता प्रभु साक्षी निवास शरणम सुहृदम प्रभव प्रलय स्थानम निधानम बीजमव्ययम। हाम्रो सम्बन्ध कोसँग रहेछ धेरै? गीताले पनि यही भन, उपनिषदले पनि यही भन, भागवत एषामहं प्रिय आत्मा सुतश्च सखा गुरु सुहृदो दैवमिष्टम। सखा पनि त्यही भगवान, गुरु पनि, इष्ट पनि त्यही, प्रिय आत्मा सुतस्थ छोरो पनि भगवान हाम्रो। राधे राधे। छोरा नभएकाले कन्हैयालाई मेरो छोरो भन्छ, कति माया गर्छ। कन्हैया छोरो भएर आइदिनुहुन्छ ब्रजका गोपिनीका घर घरमा। श्रीकृष्ण के गर्नुभयो? ब्रज सखा भएर आउनुभयो, पुत्र भएर आउनुभयो। वैवस्वतन्त्रे सगुणं ब्रह्मचिद्घनानन्दैक रूपं मथुरायां वसुदेव सद्मन्याभिर्भविष्यति तत्र भवत्य सर्वलोकोत्कृष्ट सौन्दर्य माधुर्य क्रीडा भोगा गोपिका परब्रह्मानन्दैक रूपं श्रीकृष्णं भजिष्यत। हेर्नु, सबैलाई आनन्द दिनेवाला भएर त्यही भगवान आउनुभयो। राधे राधे राधे। हामी भगवानसँग धेरै सम्बन्ध हुँदो रहेछ, मान्छेसँग एउटै सम्बन्ध हुन्छ। यस्ता हुन्छ उस परमात्माको भक्ति नै परम धर्म हो, त्योभन्दा इतर सबै अधर्म हो। अतः धर्म अर्थ काम मोक्ष चतुर्विध पुरुषार्थवाला पनि अधर्मै मानेको छ भागवतमा। केवल प्रेम लक्षणा भक्ति, जो भगवानमा प्रेम, प्रेम लक्षणया भक्त्या हरे पादाकृताश्रया। भगवानको चरण कमलको दासत्व स्वीकार गर्नु सर्वोच्च भक्ति हो, त्योभन्दा अर्को भक्ति छैन भनेर बताउनुहुन्छ।
यस्तो भागवत तिनै प्रकारका तापलाई नाश गर्नेवाला छ। यस भागवतलाई महापुरुषहरूले सुन्नुहुन्छ। यो कथालाई मात्रै सज्जनले सुन्छन्, अरूलाई सुन्दैन, याद गर्नुहोला। भगवान वेदव्यासद्वारा रचना गरिएको यो अमोघ ब्रह्मविद्या हो। जसले यो सुन्यो, सुन्ने बित्तिकै ठाकुरजी हृदय कमलमा आएर विराजमान हुनुहुन्छ। भक्तले भक्तले भगवानलाई बाँध्छ आफ्नो हृदय कमलमा। यस्तो भागवत परम मोक्ष संहिता हो। जसले सुन्छ, सुन्ने बित्तिकै उसका हृदय कमलमा आएर ठाकुरजी बन्धनमा बाँधिदिनुहुन्छ। अगाडि भन्नुहुन्छ, निगमकल्पतरो गलितं फलं सुखमुखादमृत द्रव संयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। हे भगवानका प्रेमी रसिक भक्त हो, यो भागवत बार बार पान गर, बार बार, एकपल्ट होइन। जबसम्म तिमी भगवत प्राप्ति गर्दैनौ तबसम्म बारम्बार पान गर। अरे मरेर मोक्ष नहुन्जेलीसम्म, अरे मोक्ष भएपछि पनि मुक्तात्मा मुक्ता नामपि सिद्धानाम नारायण परायण, भागवतमा षष्ठम स्कन्धमा मुक्तहरूले पनि सिद्धहरूले पनि बार बार मनुष्य शरीर लिएर आएर कथा सुन्छन् भागवत। मुक्तानामपि सिद्धानाम नारायण परायण सुदुर्लभ प्रशान्तात्मा कोटिस्वपि महामुने। मुक्तहरू पनि मुक्ता अपि लीलया विग्रहं कृत्वा त्वं भज त्वं भजन्ते शङ्कराचार्य। मुक्ता अपि एन उपासते वेद, वेदले पनि भन्छ मुक्तहरू पनि यहाँ संसारमा आएर भजन गर्छन् भन्छ। यहाँले यस्तो भगवानको दिव्य चरित्र जसले सुन्छ उसका सारा क्लेशहरू नष्ट हुन्छन्। यो अत्यन्तै राम्रो फल हो, मिठो फल हो। एउटा वृक्षमा फल फलेको छ, एउटा राम्रो गाछी छ, त्यो गाछीमा 18वटा फल छन्। 18, 1 2 3 4 5 6 गर्दै 18वटा फल छन्। त्यो 18वटा फलमा एउटा फल चाहिँ यस्तो विचित्रको छ, त्यसलाई चाहिँ राम्रो सुँगा ल्याएर आफ्नो चुच्चाले जुठो हाल्दैछ। सुँगाको मुखको टुप्पामा गुलियोपन हुन्छ अरे। त्यस कारणले सुँगाले जुठो हालेको फल मिठो हुन्छ। अरू 17 पुराणमा सुँगाको जुठो भएन। भागवतलाई चाहिँ सुँगा शुकदेवले नै जुठो हालेको हुनाले यो साह्रै मिठो छ। द्रव संयुतम सुखमुखादमृत द्रव संयुतम, शुकदेवका मुखबाट प्रकट भएको हुनाले, स्पर्श भएर आएको हुनाले यो साह्रै मिठो छ भन्नुहुन्छ। हे भक्तजन हो, यो कथा रूपी अमृतलाई बारम्बार पान गर। मुहुरहो रसिका भुवि भावुका। हे रसिकजन हो, हे भावुकजन हो। भावुक माने भक्तजन, रसिक भनेका प्रेमीजन। अहं सर्वस्य प्रभवो मत्त सर्वं प्रवर्तते इति मत्वा भजन्ते मां बुधा भाव समन्विता। गीतामा मच्चित्ता मद्गता प्राणा बोधयन्त परस्परं कथयन्तश्च मां नित्यं तुष्यन्ति च रमन्ति च। तेषां सततयुक्तानां भजतां प्रीतिपूर्वकं ददामि बुद्धियोगं तं येन मामुपयान्ति ते। तेषामेवानुकम्पार्थमहम् अज्ञानजं तमः नाशयाम्यात्मभावस्थो ज्ञानदीपेन भास्वता। यस कारणले भाव माने भक्ति। तम भाव योग परिभावित सरोज आशय श्रुति क्षितिपथो ननुनाथ पुंसाम यद्यद्धियात उरुगा अय विभावयन्ति तत्तद्वपु प्रणयसे सदनुग्रहाय। भाव माने भक्ति, रसिक माने प्रेमी। हे प्रेमी जन हो, हे भक्तजन हो। अब भक्तिमा थोरै नियम पनि हुन्छन्, तर प्रेममा नियम हुँदैन।
यस कारण रसिक भनेको चाहिँ भगवानमा प्रेम, अगाध प्रेम गर्ने भक्तहरू। भक्त भनेको त भक्त जो पनि ज्ञानी पनि भक्त हुन्छन् नि, ज्ञानी भक्त भन्छ नि गीता। यी सबैले बारम्बार भागवतको पान गर। नैमिषारण्य नाम रहेको क्षेत्रमा शौनकादि 88,000 ऋषिहरू तपस्या गर्नुभएको थियो, यज्ञ गर्नुहुन्थ्यो। सत्रम स्वर्गाय लोकाय, सत्रम भनेको यज्ञ, स्वर्गाय लोकाय भनेको स्वर्गादि भोग भूमिहरूलाई पनि पार गरेर यो चिन्मय दिव्य वैकुण्ठको लोकादि साकेतादि चिन्मय प्रभुको धामलाई प्राप्ति गर्ने अपेक्षा गरेर हजारौँ वर्षमा गरिने महायज्ञ गरेर बस्नुभएको थियो। प्रातःकालमा उठो, 3 बजे 4 बजे गोमती नदीमा स्नान गरो, चक्रकुण्डमा स्नान गरो। त्यहाँबाट आएर कसैले त्रिपुण्ड कसैले ऊर्ध्वपुण्ड लगाए, शङ्ख चक्र आदि चिन्ह धारण गरे, भगवानको हातमा झोली माला लिए जप गरे, प्रभुको सन्ध्यावन्दन ब्रह्म गायत्री सब जपिसकेपछि सारा सन्तहरू भेला गएर ओम स्वाहा भनेर भगवानको नाम उच्चारण गरेर यज्ञमा हवन आदि गर्नुहुन्थ्यो। स्वाहा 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 गर्नु। 12 बजेपछि यज्ञ सम्पन्न हुन्थ्यो। अनि सबै सन्तहरू हल्का फल्लार गएर 88,000 ऋषिहरू आफ्ना आफ्ना कुटीबाट निक्लेर ट्याक्क व्यासपीठको नजिकै आउनुहुन्थ्यो, शुकपीठको नजिकै, सुतजीका पीठको नजिकै सुतपीठ भन्ने छ त्यहाँ नैमिषारण्य, त्यहाँ आएर बस्नुहुन्थ्यो। ऋषिहरू पनि सब आएर बस्थे। अब सुतजी त्यहाँ कथा भन्नुहुन्थ्यो। एक दिन यसै गरी सन्ध्याकाल र प्रातःकालको कर्म गरेर हवन आदि गरेर सत्सङ्गमा सारा साधुहरू भेला हुनुभयो। त्यही बेला एउटा घटना भयो। त एकदा तु मुनय प्रातर्हुत हुताग्नयः सत्कृतं सुतमासीनं सुतमासीनं प्रपच्छोरिदमादरा। जुरुक्क जब सब भेला भएका थिए त्यही बेलामा सुतजी आउनुभयो। सब झरक जुरुक उठेर सबैले स्वागत गरे। सुतजी पनि हात जोड्दै जोड्दै आउनुभयो र व्यासपीठमा सबैले राखे र भने, हे गुरुदेव, त्वया खलु पुराणानि सेतिहासानि चानग। हे प्रभु, हजुर निश्चय नै सारा धर्मग्रन्थका ज्ञाता हुनुहुन्छ। हजुरले वेदव्यासबाट सारा शास्त्र अध्ययन गर्नुभएको छ। हे भगवान, कृपा गरेर हामीलाई कथा सुनाउनु, धर्मग्रन्थका महिमा सुनाउनुहोस्, हामी त्यो सुन्न चाहन्छौँ प्रभु। अब के सुन्न चाहनुहुन्छ भन्दाखेरि यो कलियुगमा मान्छे साह्रै सानो चित्त भएका हुन्छन्, आयु पनि छोटो हुन्छ, बुद्धि पनि अल्प हुन्छ, मन्द बुद्धि भएका हुन्छन्। मन्दा सुमन्द मतयो मन्द भाग्य ह्युपद्रुतः। साह्रै अल्प आयु भएका, अल्प बुद्धि भएका, मन्द बुद्धि भएका मानिसहरू कलियुगमा हुन्छन्। उनीहरूको दिमागले यस संसारका ज्ञानहरू पक्रिन सक्दैन, सही कुरो डिसिजन गर्न पनि सक्दैन, यो राम्रो नराम्रो भनेर छुट्याउन पनि सक्दैन, आयु पनि छोटो हुन्छन्, यज्ञ अनुष्ठान आदि व्रत तपस्या पनि सम्भव छैन। कारण यस्ता घोर कलियुगका मनुष्य, मन्द बुद्धि भएका, स्वल्प आयु भएका मनुष्यको परम त्राणको लागि के उपाय होला प्रभु? हे गुरुदेव, त्यो बताइ बक्स्यो। सारा मानिसहरूलाई कहिले झ्याप्पै ढाकेको हुन्छ, कलिको प्रभाव हुन्छ, किन कलियुग हो। डरलाग्दो भयावह संसारमा हुन्छ। त्यस्तो अवस्थामा कस्तो आश्रय लिएर के गरेर मनुष्यहरू संसारबाट पार तर्दछन्? संसारका मनुष्य कालदेखि थर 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 काँपिरहेका हुन्छन्। त्यो कालबाट कसले बचाउँछ मनुष्यलाई? हे गुरुदेव, यो बताइबक्स्यो। अब अगाडि भगवानको अवतार भयो। वसुदेव र देवकीका घरमा भगवानले अवतार लिनुभयो भन्ने मैले सुन्दछु। त्यो अवतार के प्रयोजनका लागि भयो?
भगवानले अवतार लिएर के के कर्म गर्नुभयो,